मिडियामा महेश बस्नेत एमालेको ठुलो नेता भनेर चिनिन्छ अहिले चाहिँ होइन सबैले। र कतिले चाहिँ अब उहाँलाई धेरै पत्रकारहरू पनि हाम्रो अभियन्ता साथीहरूलाई पनि धेरैलाई धम्की पनि गरिरहनु भएको छ, उहाँले देखिरहनु भएको छ तपाईँले सामाजिक सञ्जालमा। अहिले चाहिँ मैले यो विषयमा के बोल्न चाहेँ भने अब 2 वर्ष लगत बढी नै हुन लागिसक्यो अहिले शोभा दिदीको यो केसहरू बाहिर आएको, तपाईँहरूलाई थाहा नै छ। र मलाई पनि धेरै धम्कीहरू आएको छ, किनकि महेश बस्नेत दाईको अब आउरे भौरे, अब उहाँले मलाई शर्मिलाजी भन्नुहुन्छ, मैले उहाँलाई दाई भनेर सम्बोधन गर्छु, किनकि उहाँ हामीभन्दा एजेड पनि हुनुहुन्छ र अलिकति बुद्धि चाहिँ हाम्रो भन्दा पनि अलिक नष्ट भएको बुद्धि हुनुहुन्छ उहाँको चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई म अहिले रेस्पेक्टले नै दाई नै भन्न चाहन्छु। र तपाईँले कतिपय प्रेस मिट गरिरहेको म हेर्छु सामाजिक सञ्जालमा, सायद नबोलेको म 3-4 महिना भइसक्यो। आज म प्रेस मिटमा तपाईँको विषयमा 2-4 शब्दहरू बोल्न जाँदैछु र यसमा मलाई सायद साइबर ब्युरोदेखिबाट लिएर हरेक थ्रेडहरू आउन सकिन्छ। हामीलाई समात्नको लागि त पक्रो पुर्जी पनि चाहिँदैन र तपाईँले अपराध गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब बोलाएर सम्मान सहित गरेर चाहिँ प्रहरीले भेनमा हालेर ल्याएर तपाईँहरूको बयान पनि लिइरहेको देखेको छु मैले चाहिँ। तपाईँलाई मैले बारम्बार भनेको तपाईँहरूको केस हामीबाटै आएको थियो सुरुमा, सामाजिक सञ्जालमा नआउनुभन्दा अगाडि तपाईँको एउटा भिडियोले चाहिँ निकै भाइरल भएको थियो, कर्ली करे चस्सै चस्सै भन्ने तपाईँले सुन्नुभएको पनि थियो होला सायद। त्यो भिडियो मैले पठाउँदाखेरि स्वयं मैले नै महेश बस्नेत दाईलाई कल गरेर चाहिँ तपाईँहरूको विषयमा के हो भनेर सोद्धाखेरि चाहिँ उहाँले हाम्रो विषयमा मिलिसक्यो भनेर उहाँकै मोबाइलबाट शोभा पाठक दिदीसँग चाहिँ मेरो कुरा भएको थियो। त्यतिखेर चाहिँ उहाँको मोबाइलमा कल गर्दाखेरि चाहिँ शोभा पाठक दिदीले नै फोन उठाउनु भएको थियो। उहाँको रिलेसन केही नभएको भए, केही थिएन भने उहाँको मोबाइलबाट चाहिँ शोभा पाठक दिदीले किन बोल्नुभयो मसँग होइन? उहाँले त्यतिखेर मलाई धम्की पनि दिनुभएको थियो, तिमीहरू यस्तो गर्ने उस्तो गर्ने भनेर हामीलाई धम्की पनि दिनुभएको थियो। तपाईँको धम्कीले चाहिँ म डराएन, किनकि हिजोको दिनदेखिबाट सुरुदेखिबाट ज्वाला सङ्ग्रौला दिदी हुनुहुन्छ होइन, उहाँको कारणले गर्दाखेरि अब उहाँको के के डिस्कस गर्यो त्यो हामीलाई थाहा भएन, तर उसको कारणले गर्दाखेरि चाहिँ हामीलाई जेल पनि हाल्यो त्यतिखेर, महेश बस्नेत दाईको पावरले गर्दाखेरि चाहिँ जेल पनि हाल्यो। आज सामाजिक सञ्जालमा तपाईँलाई सबैले बलात्कारको ट्याग दिइरहँदाखेरि चाहिँ त्यो कुनै पनि नौलो कुरा जस्तो लाग्दैन तपाईँलाई। तपाईँ एउटा अपराधी हो, तपाईँ एउटा सबैलाई थाहा छ, अहिले सबै समाजले बुझिरहेको कुरा पनि हो, अहिले एउटा गुन्डाको नायकी पनि हो महेश बस्नेत भनेर चिन्छ सबैजनाले। र शोभा पाठकलाई न्याय कसरी दिने त्यो तपाईँको हातको कुरा हो। तपाईँको 11 वर्षको रिलेसन के हो कसो हो त्यो हामीलाई थाहा भएन, त्यो कहाँनिर गएर बच्चा फाल्यो, कहाँनिर गएर के गर्यो त्यो हामीलाई थाहा भएन। एउटा प्रमाण बोल्ने हो कि। र एउटा महिला हिजोको दिनदेखिबाट 2 वर्षदेखिबाट चाहिँ एउटा महिलाले चाहिँ ल अब चाहिँ मलाई न्याय चाहियो भनेर दिनरात रोएर हिँड्दाखेरि चाहिँ यो सोसियल मिडियाले कति धेरै साथ दिनुभएको छ म देखिरहेको छु। तर मेन अहिले जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, खुसी लाग्छ कि एउटा महिला प्रधानमन्त्री भयो भन्दा खुसी लाग्छ र एउटा दुःख पनि लाग्छ कि अहिलेसम्म शोभा पाठकले यति धेरै गाह्रो हुँदाखेरि लु मलाई गाह्रो भयो भन्दाखेरि उहाँले चाहिँ अहिलेसम्म न्याय पाउनु भएको छैन कि। हामीलाई जुन मन्त्री आए पनि कानै चिरेको जस्तो भइसक्यो कि अहिले चाहिँ। अहिले बब्लु भाइको कुरा गर्नुभएको थियो भर्खरै, हाम्रो खेलकुद मन्त्री भाइ, अहिले बब्लु म भाइ भन्छु, मलाई हरेक दुःख सुखमा साथ पनि दिनुभएको छ। यदि यो केसमा तपाईँ पनि मुस्किनु भएको रहेछ भने यो राम्रो होइन भाइ, म तपाईँलाई भन्छु। तपाईँले अस्ति म्यासेज पनि गर्नुभएको थियो मलाई होइन, आउनु न दिदी मन्त्रालयमा भन्नुभएको थियो, मैले बिजी भएर जानु पनि पाएन, किनकि फुर्सद पनि नभएको कारणले गर्दाखेरि चाहिँ म गएको पनि छैन। र भाइको यो कुरामा कुनै पनि गलत छ, भाइले कुनै पनि यो कुरामा चाहिँ राजनीति गर्नुभएको छ भने चाहिँ एकदम गलत हो भाइ, किनकि महेश बस्नेत भनेको मान्छे कस्तो हो भन्ने कुरा यो समाजले देखेको छ। उसको डरले हामी लुकेर बस्ने होइन कि, उहाँले त कतिलाई के अरे पत्रकारहरूलाई कतिलाई ठेट दिइरहनु भएको छ, तँलाई यस्तो गरिदिन्छु, तँलाई यस्तो महेश बस्नेतको बारेमा यसरी बोल्ने भनेर चाहिँ हरेक कुरा ठेटहरू दिइरहनु भएको छ। यसमा पत्रकार साथीहरू नडराइकन तपाईँहरू अगाडि बढिरहेको म देखिरहेको छु कि कतिपय त अब भिडियो डिलिट गरेर आफै किन यो दलमा पर्ने भन्ने तरिका पनि होला, तर यहाँ दुःख पनि हामीलाई धेरै दिन्छ कि। आज हामीले प्रेस मिट गर्दै जाँदाखेरि त महेश बस्नेतको आउने भएर वरिपरि लुकेर पो बसेको छ कि हामीलाई हान्नु भनेर होइन, कसले कतिको बोल्छ भनेर, त्यसमा हामी डराउने होइन। किन हिजोदेखिबाट लड्दै आएको हामी, त्यो कारणले गर्दाखेरि आज महेश बस्नेतले हामीलाई मार्छ काट्छ साइबरमा मुद्दा हाल्छ भनेर अब हामी बिल्कुलै नडराउने कि। अब भनिहालेँ नि मैले सामाजिक सन्दर्भमा अहिलेसम्म मैले महेशको विषयमा महेश बस्नेतको बारेमा मैले एक शब्द पनि बोलेको थिएन। अस्ति मेरो घरमा र एमालेको युवा सङ्घहरूले फोन गरेपछि चाहिँ तिमीले यो महेश बस्नेतको विषयमा किन बोल्यो भन्दाखेरि हामी बोल्न नपाउने, तपाईँको नुन खाएर बसेको हामी, तपाईँले दिएको हामीले लगाएर बसेको होइन नि त। तपाईँको भ्रष्टाचारी गरेर तपाईँले गुन्डुक हो कि गुन्डा ठाउँमा गएर त्यो घर बनाएर बस्नुभएको छ तपाईँले, त्यो होइन नि त। हामीले तपाईँको बारेमा बोल्ने अधिकार छ नि, तपाईँ एउटा नेता हो, तपाईँ नेताले गलत गरिरहेको ठाउँमा गर्दाखेरि हिजोको दिनमा तपाईँको बारेमा हामीले के अरे प्रश्न सोधै नसक्ने, त्यस्तो क्वेसन दिने अधिकार त तपाईँको छ नि। तपाईँले यो महिला चिन्दै चिन्दैन भन्नुभएको छ, फेसबुकमा लेखेको सामाजिक सञ्जालमा बोलेको त्यो जुन मेसेन्जरमा लेख्नुभएको जुन छ नि त्यो च्याटहरू त्यो झुटा हो त, त्यो हो भने साइबर विङले किन उहाँलाई पक्रिनु हुँदैन त? यदि झुटा हो, यदि सत्य होइन भने महेश पौडेललाई राखेर 14 दिन अनुसन्धान गरेर चाहिँ यो विषयमा के हो त्यो कुरा भनेर त्यो बुझ्नु पर्थ्यो नि त। महेश पौडेलको विषयमा चाहिँ उहाँलाई चाहिँ किन समाउँदैन? उहाँ चाहिँ के यो गलतै नगरेर उहाँ चाहिँ भगवानै हो त? होइन नि त। त्यो कारणले गर्दा उहाँलाई पक्रिनुपर्छ। यो के हो, यो सत्य कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने कुरा मेरो हो होइन। अरू चाहिँ अब सबैजनाले पत्रकार साथीहरूले चाहिँ अब धेरैले क्वेसन सोधिरहनु भएको छ कि अब के हो तपाईँको 11 वर्षको रिलेसन के हो भनेर भनिरहनु भएको छ। रिलेसन बस्दाखेरि हामीलाई सोधेर बसेको उहाँहरू होइन है, त्यो कुरा हामीले बुझ्नुपर्छ। र रिलेसन बस्दै गर्दाखेरि एकअर्कामा कुरा मिलेन भन्दा पनि सोसियल मिडियामा ल्याएर कलहरू रुने काम पनि राम्रो पनि होइन, एकअर्कामा मिल्नुपर्छ भन्ने कुरा पनि हाम्रो हो। तर शोभा दिदी त अति भएपछि न्याय नपाएपछि त यहाँ आएर चाहिँ सामाजिक सञ्जालमा आएर उहाँले आफ्नो न्याय पाउँछ कि कति ठेट भएको छ नि। हिजोको दिनमा कस्तो थियो शोभा पाठक, आजको दिनमा शोभा पाठकलाई कस्तो बनाएको छ भन्ने कुरा त तपाईँले राम्रोसँग देखिरहनु पनि भएको छ। र यो कुरा मैले भनिरहनु पर्दैन, पटक पटक रोएर मिडियामा आइरहनु भएको छ, उहाँले चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो सोच पनि हो। र सबैजनालाई चाहिँ मेरो आग्रह पनि छ, तपाईँलाई मेरो हात जोडेर आग्रह पनि छ, एकजना महिलाले तपाईँहरूलाई यति धेरै न्याय मागेको छ, भोलि तपाईँहरूको घरमा पनि दिदीबहिनी होला, तपाईँहरूको घरमा पनि हुर्किरहेको छोरीहरू होला, भोलि यस्तै गरेर कुनै नेताले, ठुलो नेताले तपाईँको छोरी दिदीबहिनीहरूलाई पनि यस्तै खालको ठेटहरू गर्ला। त्यो कारणले यो दिदीबहिनी चाहिँ हाम्रै हो, शोभा दिदी चाहिँ हाम्रै दिदीबहिनी हो, हाम्रै आमा हो भनेर त तपाईँले फुल्ली सपोर्ट गरिदिनु भन्ने मेरो आग्रह पनि छ। र मैले पनि अब एकदमै सपोर्टै गरिरहेको छु। हिजो अस्तिदेखिबाट म धेरै सपोर्ट गर्छु। यहाँ चाहिँ कस्तो छ भने शोभा पाठकसँग आएर एउटा कुरा गर्छ, फेरि एमालेकोमा गएर झन्डा बोकेर चाहिँ हामी एमालेको भनेर त्यो दुईवटा कुराहरू चाहिँ नगरिदिनु होला, त्यो चाहिँ राम्रो पनि होइन। यता पनि ठिक्क उता पनि ठिक्क चाहिँ नगरी एउटा महिलाको महिलाले न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एकदमै ऊ पनि छ। तर त्यो मैले चाहिँ त्यो भन्दै गर्दाखेरि शोभा दिदीलाई हरेक कुरामा भन्छु कि तपाईँहरूको यो के हो, तपाईँको यो हरेक कुरामा केटाहरूसँग फोटो जोडेर आइरहेको छ। अब तपाईँहरूले क्वेसन सोध्न खोजेको यो पत्रकारजीहरूले मैले बुझिरहेको थिएँ कि तपाईँको यो दुनियाँसँग यो केटाहरूसँग फोटो जोडिरहेको छ, त्यो फोटोलाई एडिट गरेर हालेको पनि हुनसक्छ, त्यो कुरा तपाईँहरूले बुझिदिनु होला। एकजना महिलाले आफू बदनाम हुन्छ भनेर थाहा हुँदा हुँदा कुनै पनि छोरा मान्छेलाई यसरी रिलेसन राखेको हुँदैन, त्यो पनि गोप्य हुन्छ हरेक कुरा पनि। तर यो त भट्टाभट किन योभन्दा पहिला चाहिँ आएन त? योभन्दा पहिला पनि आउनुपर्छ शोभा पाठकको काण्ड भएको होइन। तर अहिले महेश बस्नेतको काण्डसँग जोडेपछि चाहिँ ए शोभा पाठकले गलत रे, शोभा पाठकले यो गर्यो त्यो गर्यो, अब सत्य प्रमाण नभएसम्म कसैको पनि सामाजिक सञ्जालमा फोटो हाल्न हुँदैन है। त्यो कुरा तपाईँलाई राम्रोसँग थाहा पनि छ। र सोसियल मिडिया भनेर चाहिँ कस्तो छ भने अहिले युवासँग चलाइरहेको छ नि त, अहिले युवासँग भएपछि तपाईँहरू पनि छुट्टो हुन्छ, मिडियाहरू पनि छुट्टो हुन्छ, त्यहाँ गएर तपाईँहरू बोल्न सक्नुहुँदैन। यहाँ चाहिँ शोभा पाठकलाई चाहिँ तपाईँको यो के हो कसो भनेर तपाईँले क्वेसन त सोधिरहनु भएको छ, त्यो पनि मैले देखिरहेको छु कि अघिदेखिबाट म तपाईँलाई भनिरहेको छु, तपाईँहरू यति सत्य हो, तपाईँहरू एउटा दिदी आमा भएको मान्छेहरू हुनुहुन्छ भने चाहिँ शोभा पाठक तपाईँहरूले सत्य गरेर सपोर्ट गरिदिनु होला भन्ने मेरो आग्रह छ। म धेरै बोल्न चाहन्न, सबैजनालाई धन्यवाद। Thank you.